श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। श्यामं हिरण्यपरिधिं वनमाल्यवर्य धातु प्रवालनटवेशमनो व्रतांसे विन्यस्तहस्तमितरेण दुना नमब्जं लक्ष्मीपते सुरविभो प्रणतस्मि नित्यम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका मङ्गल्यमय रस सुधा पान गर्दै राजर्षि परीक्षित बडो धन्य हुनुभयो। आहा, बडो आनन्द आयो भगवान। जब भगवानको दिव्यमय सृष्टि जाग्रत स्वप्न सुषुप्तिको अवस्थालाई स्वीकार गर्दै भगवान परमात्मा सेते शयनम समुद्रमा शयन गरिबक्सिन्छ। भगवान शुक्ला भएको समयमा श्रुतिहरूले बारम्बार भगवान हजुरका गुणहरूको गान गर्दछन्, स्तोत्र गान गर्दछन्। ऋषि मुनि महायोगेश्वरहरूले त्यो परमात्मालाई ध्यान गर्नुहुन्छ। आहा, त्यस्तो भगवानको अमृत हजुरले आख्यान गरेर मलाई भगवान परमात्माको दिव्यता प्रष्ट पारिदिबक्स्यो। म धन्य भएँ। मलाई बाहिरका विकारहरूबाट रहित बनेर ब्रह्म चैतन्य रूप परमात्मामा मेरो वृत्ति लागिरहेको छ। अब मलाई तक्षक कहिले आउँछ, काल कहिले आउँछ, मृत्यु कहिले आउँछ, त्योसँग के लेनदेन छ? किनभने सञ्जीवनी बुटी नै खाइसकेपछि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्म मृत्यु भन्ने विषय नै छैन। किनभने आत्माको जन्म छैन, मृत्यु छैन। यो सर्वदा निर्विकल्प आनन्द घन परमात्माको अंश भएको हुनाले परमात्मामै गएर ठ्याप्प जोडिन्छ भन्ने शब्द हजुरका मुखारबिन्दबाट श्रवण गरेर प्रभु म धन्य भएँ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। हे धर्ममा अग्रगण्य धर्मका सेतु, सारा श्रुतिका वाक्यहरूलाई सुस्त जस्ताको उस्तै आख्यान गर्न सक्नुहुने अवधूत तपस्वी मनस्वी व्यासनन्दन शुक, म हजुरलाई बारम्बार वन्दन गर्दछु। यही दिव्यमय अमृत आस्वादन गरेर नैमिषारण्यमा सज्जनहरू 88,000 ऋषिहरूमा प्रवर शौनकले सुतदेव महामुनिलाई जिज्ञासा गर्नुभयो, भगवान शयन गरिएको यो दिव्यमय समयमा प्रभुको यो सृष्टिको साम्राज्यलाई, दिव्यतालाई जो परमात्माले यसलाई सहजै सञ्चालन गर्नुहुन्छ, अथवा जसरी मिट्टीबाट बनेका अनेक घडाहरू फेरि ती घडाहरू मासिएर, नासिएर, पग्लेर, फुटेर फेरि धरणीमा नै मिल्दछन्, माटोमै मिल्दछन् भने तिनीहरूको मूल अर्थ के हुन्छ भन्दा माटो। त्यसो हुनाले परमात्मालाई नजानेपछि जीवको यो घडाको पनि केही काम छैन, राम्रो चिज राख्नु पर्यो नि। त्यसो हुनाले हजुरले हाम्रो घडालाई प्रभु अमृतै अमृतले भरिदिइबक्सियोस्। हाम्रो यो भगवानले बनाएको मटुलोलाई राम्रा चिजहरू भरिदिइबक्सियोस्, जसका कारणले यसलाई खोल्दाखेरि अमृतै अमृत निक्लियोस्, न कि संसारमा गनाउने बदबू फोहोर निक्लियोस्, यस्तो ननिक्लियोस् प्रभु। भगवानले जो स्वकृपा गरी बक्सेका अमृत हामीलाई आस्वादन गरेर धन्य गराउनु भयो। हे सुत, हजुरको आयु चिरञ्जीवी होस्, हजुर कहिल्यै नमर्नुहोस्, किनभने हामीलाई यस्तो चर्चा सुनाएर कलीको यो अघोर कलीलाई मोचन गर्न सकिन्छ। धर्मको जहाँ गान हुने गर्दछन्, भगवानका मङ्गल्यमय गान हुने गर्दछन्, त्यहाँ योगेश्वरहरूको आगमन हुन्छ, परोक्ष अपरोक्ष रूपमा दिव्य पितृहरूको आगमन हुन्छ परमात्मन, र सम्पूर्ण तितिक्षु जनहरूको स्वदर्शनले नै पावन भइहाल्दछन्। योगी सन्त महामुनिन्द्र जनहरू सर्वदा चिन्तामणि रूप परमात्माको नाम उच्चारण गरेर आनन्दमा रमण गरिरहनु भएको हुन्छ। त्यस्ता योगेश्वरहरूको प्राण परमात्मा नारायण प्रभु हुनुहुन्छ। त्यस्ता परमात्माका दिव्यमय स्वरूप कस्तो हो भगवानको, त्यसको आख्यान श्रुतिहरूले गरिरहेका छन्। सो हजुरका मुखारविन्दबाट श्रवण गर्न पाएर हामी धन्य भएका छौँ। अरू श्रवण गर्ने इच्छा भइरहेको छ प्रभु भनेर आज्ञा भयो। ठिक छ, धन्यवाद छ। जब श्रवण गर्ने सदीक्षा हुन्छ, भगवानका रसामृत आस्वादन गर्ने, प्रभुको स्वरूपलाई जान्ने, स्वभावलाई जान्ने, ऐश्वर्यलाई जान्ने भावना पैदा हुन्छ नि, तब त्यो जीव पनि परमात्माको नै भइहाल्दछ। जित एव जितेन्द्रिय, जसले इन्द्रियलाई जितो उसैका लागि यो ढोका खुल्ला हुने गर्दछ। इन्द्रियातीत भएका जनहरूलाई नै ब्रह्म आनन्दको सुख मिल्दछ। इन्द्रियको सुखका लागि सारा चिजहरू जोडेर आनन्द लिन जाने बहुलट्टी आनन्दको खोजी गरिरहेका जीवहरूलाई आनन्द कहाँ राखेको छ र पाउने? आनन्द केवल हे सौनको अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, आफैभित्र त्यो आनन्दको पिण्डी उत्पादन गर्नुपर्छ। यसैबाट जीवमा कल्याण बन्दछ, सुन्दरता आउँदछ, सफलता पनि हुन्छ। बडो खुसी भएर श्रुतिहरूको आख्यान गर्दै सनक सनन्दन सनातन महामुनिहरूले जो दिव्यमय भगवानको स्तुति गर्नुभयो, सोही श्रुतदेवले श्रवण गराउँदै हुनुहुन्छ। श्रुतदेवले अगाडि कृपा गर्दै आज्ञा भयो, भगवान इति तव सूरय त्रधिपते खिलालो कमला छपण कथामृता तमवगाह्यत पांसी जाओ किमुतः पुनः स्वधा मपि धूताशय कालगुणा परम भजन्ति ये पदमजस्र सुखानुभवम। यस्तो गम्भीरमय शरीर छ भगवान, क्षणभङ्गुर शरीरलाई जानेर सूर्य अथवा देवताहरू सर्वदा के गर्दछन् भन्दा इति तब सूर्य त्रदिपते खिल लोक कमल, लक्ष्मीपति भगवान परमात्माको आराधना गर्नुहुन्छ। किन भन्दा अखिल आत्मा, अखिल विश्व ब्रह्माण्डका रक्षक, सबैका हृदयमा वास गर्नेवाला वासुदेव सर्वम परमात्मा हजुरै हुनुहुन्छ। परमात्मन हजुर जागा भइबक्सेछ, हजुर जागा भए बिना यो जगत नै सुत्ने छ, यो सृष्टि नै सुत्ने छ। सारा प्रकारका सृष्टिहरू समाप्त हुनेछन् परमात्मन। त्यसैले हजुर जागे बिना कसैको कल्याण हुन सक्दैन। भगवान छप्पन कथा मृताब्दिमप गाई तपामसी जाऊ। बडा बडा योगेश्वर महामुनिहरू परमात्माको तपस्या गर्दछन्। हाम्रो बोली यति राम्रो पाइएको छ, यो माटोको भाँडाभित्र कति चिज राखिदिनु भएको छ प्रभु, कति राखेको छ, के के छ, के के छ यहाँभित्र। यदि हजुरको कथा, हजुरका अमृतमय लीलाको गान गर्दैन भने त्यो मुखको के काम भयो? हजुरका दिव्यमय झाँकीहरूको दर्शन गर्न, तीर्थराजहरूको दर्शन गर्दैन, प्राकृतिक आनन्द लिँदैन भने यी आँखाको के काम? यो बाणी भएर बाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयुर्न। बाणी भएर बारम्बार भगवान मिथ्या तर्क वितर्क मात्रै गर्छ भने मिथ्या तर्क सुकर्क सेरित महावादन्धकारान्तर ब्राह्म्यन मन्दमतेर मन्द महिमाम तज्ज्ञान वर्त्मास्फुटम श्रीमन्माधव वामनो त्रिनयनम श्री शङ्करम श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्याम। मिथ्या तर्क छोडेर परमात्माको यजन गर्दैन भने त्यो बाणीको के काम छ? त्यो बाणी त त्यो कामीको आरन तान्ने खलासीको जस्तै खुइ गरेर हतियारहरू तिखार्दछ, अर्जाप नै गर्दछ। यस्तै गरेर यो बाणीको पनि यस्तै काम, कोही काम छैन। त्यसैले बाणीको कर्म हो भगवान परब्रह्म परमात्माको दिव्यमय स्वरूपलाई जान्नु, भगवानका दिव्यमय स्वरूपको गान गर्नु। यो मुखारविन्दले बारम्बार हिरण्य गर्भ रूप परमात्माको ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः भनेर भगवान परमात्माको ओमकारको उच्चारण गर्नु। वाणीले बारम्बार मिथ्या तर्कलाई छोडेर एकाकार भगवान परमात्माको चिन्तन गर्नु। भगवान नारायण वासुदेव सर्वम प्रभुको गान गर्नु वाणीको दिव्यता हो। यदि यसले आरन तताए जस्तै यसले यो पनि चल्दछ मात्रै, बाँच्दछ मात्रै, बाँचेर घुम्दछ फिर्दछ मात्रै भने त्यो शरीरको के काम भयो? त्यो ढुकढुकी चलाएर त्यसलाई रक्षा गर्नुको फाइदो के भयो प्रभु? केही पनि भएन। बाँच्नुको फाइदा के हो त? हामीले बाँचेर गर्नुपर्ने के हो त? गर्यौँ के त? के गरेर जाँदैछौँ, कहाँ जाँदैछौँ त? सो बुझ्नका लागि बडो जरुर थियो, तर जनले बुझ्दै नबुझिकन त्यत्तिकै हल्लिएर समय बिताएर जान्छन् प्रभु। त्यसैले ऋषि मुनि महायोगेश्वरहरूले के गर्नुहुन्छ? परमात्मा किमुत पुनः सदा मपि धुता शयकाल गुणा, अथवा अब बिस्तारै बिस्तारै गरेर मती भ्रष्ट हुँदै गयो भने, परमात्माभन्दा विहीन भयो भने, जसरी माउ आमा बिनाको बच्चा एक्लै छटपटाउँदै हिँडेको हुन्छ, डराउँदै कुना कुना लुक्दै हिँडेको हुन्छ। यस्तै परमात्मा बेगरको जीव संसारमा भौतारिरहन्छ, त्यसैले दुःख पाउँदछ। त्यसो हुनाले आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द प्राप्त परमात्मामा छ, आनन्द विभू हजुरै होइबक्सिन्छ। आनन्दका घनीभूत तत्त्व ब्रह्मानन्द स्वरूप नारायण प्रभुलाई म बारम्बार वन्दन गर्दछु। भगवान त्यसो हुनाले कृपा गरेर अनेक गुणहरू छन्, लीलाहरू छन्, ऐश्वर्यहरू छन्, तिनीहरूको कसैले गान गर्दैन भने त्यो आफैको लागि घाटो हो। त्यसो हुनाले यो शरीर प्राप्त गरेर बाँकी मिथ्या तर्कलाई छोडेर एकाकार भएर जाग्रत स्वप्न सुसुप्तिका यी अवस्थाहरू पार गर्नुपर्छ। यसलाई मिथ्या तर्क भनेर शोभित भएर सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य वस्तुका अगाडि टेकेर हिँड्नुपर्छ। जो सत्यलाई जान्दछन्, जो आनन्द स्वरूप परमात्मन हजुरलाई जान्दछन्, एकाकार बाहिरी वृत्तिहरूबाट रहित भएर ब्रह्मानन्दको स्वरूपलाई जान्दछन्, तिनै प्राणीहरू परम कल्याणका विषयमा शोभित हुन्छ। तिनै जनहरू सर्वदा दुःखमय विषयबाट रहित बनेर आनन्द घन परमात्मामा ठ्याप्प प्राप्त हुँदछन्। यसैले भगवान परम भजन्तिये पदमजस्र सुखानुभवम, जसलाई सुखको अनुभव त्यसैलाई हुन्छ जसले भगवान परमात्माको परम भजन्ति मे, अथवा भगवान बारम्बार परमात्माको भजन गर्दछ, परम आत्मालाई जान्ने कोसिस गर्दछ। परमात्मा आत्मा पर आत्मा, अथवा जानेपछि सबैभन्दा नजिकै आत्मा, नजानेपछि ऊ परको परात्मा, आत्मा परात्मा दुईटा मिलेपछि यो ब्रह्म हुन्छ, नारायण वासुदेव सर्वम हुन्छ। त्यसो हुनाले आफूभित्र भएको दिव्य ज्योतिद्वारा अविनाशी अप्रमेय आनन्द घन परमात्मा दिव्य ज्योतिमा जोड्नु पर्दछ। ज्योत से ज्योत मिलाते चलो। त्यसो हुनाले त्यसलाई कसले ज्ञान प्रदत्त गर्दछ त परमात्मा भन्दाखेरिमा बाहिरका विकार छोडेर गुरु रूप ज्ञानलाई प्राप्त गर्नुपर्छ। गुरु रूप ज्ञानको प्राप्त गर्नका साथमा परम भजन्ती, परम तत्त्व परमात्मा हजुर हुनुहुन्छ, परम आत्मा रूप हजुर हुनुहुन्छ, सम्पूर्ण मृतिकाहरूका अधिष्ठ अधिनायक हजुर होइबक्सिन्छ। सारा मृतिका समाप्त हुन्छ। अघि देखिएको थियो विराट पुरुष परमात्मा अनेक बनाइएका मृतिकाभित्र पसेर अनेक नामहरूमा नामुद भएको थियो। साना घडा, ठुला घडा, चार खुट्टे घडा, दुई खुट्टे घडा, यी सब प्राणी जति छन् यी घडै त हुन् नि। यो घडाभित्र ब्रह्मानन्द स्वरूप परमात्मा विभुराज गरिबक्सेको हुन्छ। जब यी घटहरू पट्ट पट्ट फुट्दछन् परमात्मन, फेरि त्यो परमात्मा विराट पुरुष भनी बक्सिन्छ, ऊ नाश हुनेवाला छैन। पञ्चमहाभूतद्वारा रहित, विकारबाट रहित आनन्द घन हजुर बक्सिन्छ। त्यसो हुनाले हे नारायण वासुदेव सर्वम, म हजुरलाई हृदय आकाशमा विराट पुरुष नामले भजन गर्दछु। विराट पुरुष नामले म हजुरलाई पूजा गर्दछु। पदम जस्र पदानुभवम, जसले त्यो चरण कमलको आश्रय लिँदछन्। सनक सनन्दन सनातन सनत कुमारहरूले यो आश्रय लिनुभएको छ, विबुधाजनहरूले आश्रय लिनुभएको छ र ती जनहरू कहिल्यै पनि दुखी हुँदैनन् परमात्मन। किमुत पुनः सदा ए पदमजस्र सुखानुभव, सुखको अनुभव त्यही जनले गर्न सक्छ, ती प्राणीहरूले गर्न सक्दछन् र आनन्द त्यहीँनिर आउँदछ। जति बेर एकाकार भएर जीवहरूले हजुरको गुण गाउँदछन्, ऐश्वर्यहरूको गान गर्दछन् र बारम्बार भगवान गौरी शङ्कर प्रभु ती पदको वन्दन गर्नुहुन्छ। रघुकुल तिलक प्रभु राम त्यो पदको वन्दन गर्नुहुन्छ र परमात्मन सारा जीव मात्र देव मात्रको सृष्टिका कल्याणका लागि सूर्याग्नि वायु यी सारा सृष्टि गरिएका सगुण वा निर्गुण वस्तुहरूका कल्याणका विषय हजुर हुनुहुन्छ भन्ने जानेर जनहरूले बाहिरी वृत्तिहरूलाई छोडेर मिथ्या तर्कहरूलाई छोडेर भजन दिए, केवल हजुरको भजन गर्दछन्, हजुरकै सेवा गर्दछन्। र भजवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी, अथवा भक्ति साधन सर्वोपरि राखेर त्यो परमात्माको अनुसन्धान गरिरहँदछ। जनले अनुसन्धान गरेर बाहिरका सारा प्रकारका सतो रजो तमो गुणबाट रहित भएर निर्विकल्प आनन्द स्वरूपमा लीन हुँदछन्। योगेश्वरीले परमात्मन बारम्बार एकाकार भएर आनन्द मात्र निजबोध स्वरूप मेकम, एउटै मात्रै आनन्दको तत्त्व छ, त्यो हो निजबोध। अरूले बाहिरबाट भोक लागेको छ, त्यो समयमा परमात्मन शरीरभरि घिउ दलिदिएर के गर्नु, शरीरभरि खीर दलेर के गर्नु, शरीरभरि खानाका अनि भोजनहरू वरिपरि राखेर के गर्नु, त्यो आनन्द आउन सक्दैन प्रभु। बाहिर खोजेर हजुरलाई पाइनेवाला छैन। बाहिर अनेक प्रकार रमक झमक देखेर हजुरलाई प्राप्त गर्न जानले सक्दैनन् परमात्मा। वास्तवमा भित्री रूपमा साक्षात्कार गरेपछि बाहिर वा भित्र चारैतिर सर्वव्यापक रूपले हजुर शोभित भइबक्सेको हुन्छ भन्ने योगीहरूले यो कुराको बोध गर्दछन्। जस्तो प्रकारद्वारा परमात्मा आँखा बन्द गरेपछि भित्रको संसार देखिने, आँखा खोलेपछि बाहिरको संसार देखिने। त्यसैले निर्गुण निराकार दुईटै हो। भगवानले आज्ञा भयो अर्जुनलाई, विष्टव्याहमिदं कृष्ण मेकांशेन स्थितो जगतः। म कृष्ण, म परम प्रभुलाई दर्शन गर्नका लागि हे गाण्डीवधारी अर्जुन, सारा कण कणमा म नै छु। यो कण कणमा म नै छु भन्ने जानेर सर्वदा चारैतिर जति पनि सृष्टिका गतिहरू छन्, सृष्टि भएका प्राणीहरू छन्, प्राकृतिकहरू छन्, क्षीर सागरहरू छन्, सप्त समुद्रहरू छन्, यी सबै म नै हो, मभन्दा भिन्न कुनै पनि वस्तु छैन भनेर प्रभुले आज्ञा भएको छ। यस्तो जानेर एकाकार मन भइहाल्दछ नि, मन कहाँ कुदेर जान्छ र? मैले यहाँलाई बिन्ती गरेँ, श्रुतिहरूका वाक्यहरू छन्, बाहिर दलेर आनन्द पुग्दैन। योगेन्द्र महामुनि जन्यले यसैले सो अध्यायका लागि आफ्ना भक्त शिष्यहरूलाई ज्ञान प्रशस्त गर्नुहुन्छ। शास्त्र पुञ्जहरूले बारम्बार पुंसान मे एकान्त तत्श्रेयम तत् संशयितुमर्हसि भनेर चाहिँ ज्ञान प्रदत्त गरेको छ। शौनकादि महामुनिहरूलाई सुतदेव महामुनिले भन्नुभयो, हे महामुनि हो, आनन्द चाहिने भएदेखि एकछिन एकान्तमा बस्नुहोस्, सारा भारीहरूलाई बिसाएर हल्का भएर बस्नुहोस्, अनि आनन्द सुरु हुन्छ। आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द भगवान हो, आनन्द परब्रह्म विभु हो, त्यो एकान्तमा प्राप्त हुन्छ भनेर आज्ञा हो। त्यसैले स्व अध्याय गर्नुपर्दछ, यसलाई स्व अध्याय पनि बताइएको छ। भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभुले अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते भनेर आज्ञा हो। अथवा अभ्यास गर, अभ्यासद्वारा आफ्नो खेतमा के के रोप्ने भन्ने कुरा थाहा हुन्छ। यो खेतमा राम्रो रोप्ने कि नराम्रो रोप्ने कि सुन्दर वस्तु रोप्ने कि असुन्दर रोप्ने कि रोप्ने बित्तिकै कुहिने वस्तु रोप्ने हो कि भर्रा हरिलो भरिलो हुने गरी यस्तो फल्ने खालको रोप्ने हो कि कस्तो रोप्ने हो, कस्तो वृक्ष रोप्ने हो हामीले, यो कुरा ज्ञान हुनुपर्छ। यस्तो वृक्षहरू रोपेर यो वृक्षको ज्ञान प्राणी मात्रलाई हुनुपर्दछ। सर्वव्यापक आनन्दको स्वभाव स्वरूपभूत आनन्दको गति यहाँ प्राप्त हुन्छ। दुःखालय आफै समाप्त हुन्छन्, सुखका वस्तुहरू प्राप्त हुँदै जान्छन्। ब्रह्म मुरारी सुरार्पित लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मद दुःख विनाशक लिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। सारा प्रकारका दुःखमय वस्तुहरू प्रभु बिस्तारै बिस्तारै आफै समिन्छन्। यसैले श्रुतिहरूले गान गरिरहेका छन्, परम भजन्ति पदमजस्र सुखानुभवम। भगवानका मङ्गल्यमय गुण गान गरेर परम एजन गर्नु, परम मङ्गलमय परमात्माको दर्शन गर्नु अनि त्यो परमात्माकै मङ्गल्यमय गुणहरू गाएर त्यसैद्वारा स्नान गर्नु, त्यो सबैभन्दा ठुलो स्नान हो। त्यसो हुनाले हामी स्नान गर्दाखेरि भगवानका सारा तीर्थराजहरूलाई आह्वान गरेर अनि त्यो गङ्गा जलले स्नान गर्दछौँ, यो पावन हुन्छ। यस्तै प्रकारद्वारा बाहिरी वृत्तिहरूलाई छोडेर ब्रह्मानन्द स्वरूप परमात्मा हजुरको जसले शरण पर्दछन् ती महामुनि योगी सन्त महामुनिन्द्र यतिराजहरू भक्तवृन्दहरू सर्वदा हजुरका कृपामयी अमृतहरूको आस्वादनले सजीव हुने गर्दछन्। त्यस्ता परमात्मालाई म बारम्बार नमन गर्दछु भनेर श्रुतिहरूले स्तुति गरेका छन्। बाँकी प्रसङ्ग क्रमशः यहाँले श्रवण गरी बक्सिनेछ। यो वेदस्तुतिको मङ्गल्यमय स्वरूप स्वभाव र परमात्माको दिव्यमय अमृत तत्त्व शब्दार्चनद्वारा यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहोस्। पुराण पुरुषोत्तम भगवान की जय।